संविधान घोषणा भएको 16 महिनापछि व्यवस्थापिका संसदले आज निर्वाचन सम्बन्धी दुईवटा विधेयक पारित गर्दै थप तीनवटा विधेयकमाथि राज्य व्यवस्था समितिमा छलफल जारी। नेपाल दक्षिण एसियाको तेस्रो भ्रष्ट मुलुक, भ्रष्टाचारमा केही सुधार आए पनि सन्तोषजनक नरहेको ट्रान्सपरेन्सीको प्रतिवेदन। राष्ट्रिय सुरक्षा मजबुत पार्न वृहत परियोजना सार्वजनिक गर्ने ट्रम्पको तयारी, अमेरिका र मेक्सिको बीचमा पर्खाल बनाउने घोषणा। र आहारा गोल्ड कपको पहिलो सेमिफाइनलमा आयोजक सहारा र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म साजना। समाचार अब विस्तारमा।
2074 साल माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गर्न आवश्यक कानून निर्माणको कार्यदेश पाएको रूपान्तरित व्यवस्थापिका संसदले 16.5 महिनापछि पहिलो पटक सो सम्बन्धी विधेयक पारित गर्दैछ। दलहरूबीच निर्वाचनबारे सहमति हुन नसक्दा लामो समय राज्य व्यवस्था समितिमा अड्किएका मतदाता नामावली तथा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी दुईवटा विधेयकलाई कार्यसूचीमा राख्दै संसदले आज पारित गर्न लागेको हो। समिति सभापति दिलबहादुर घरतीले दफावार छलफलका क्रममा सहमतिमा प्राप्त भएका सुझावलाई समेटेर संसदको हिजोको बैठकमा प्रतिवेदनसहित ती विधेयक प्रस्तुत गर्नुभएको थियो। यसैबीच व्यवस्थापिका संसदको बैठक अहिले जारी छ। बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले मतदाता नामावली विधेयकमाथि छलफल गरियोस् प्रस्ताव गर्नुहुनेछ। यस्तै मतदाता नामावली विधेयक र निर्वाचन आयोग विधेयक पनि पारितका लागि प्रस्ताव गर्नुहुने संसद सचिवालयले जनाएको छ।
संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले निर्वाचनसँग सम्बन्धित थप तीनवटा विधेयकमाथि छलफल जारी राखेको छ। स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक, राजनैतिक दल सम्बन्धी विधेयक र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमा परेका संशोधन प्रस्तावमाथि उपसमितिमा सहमति हुन बाँकी छ। उपसमितिले सहमति गरेपछि ती विधेयकहरू समितिको पूर्ण बैठकमा पठाइनेछ। समितिको पूर्ण बैठक अन्तिम समयमा स्थगित भएपछि प्रतिवेदन सहित विधेयक आजै पारित हुने सम्भावना नरहेको कंग्रेस सांसद रामकृष्ण यादवले जानकारी दिनुभयो। निर्वाचन सम्बन्धी विधेयकको दफावार छलफलका क्रममा उपसमितिले हिजो गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय परिषदको प्रमुख वा उपप्रमुख मध्ये एकमा महिला उम्मेद्वार अनिवार्य गर्ने प्रावधानमा सहमति जुटाएको थियो। राजनैतिक दल सम्बन्धी विधेयक थ्रेसहोल्ड राख्ने नराख्ने विषयका कारण विवादित छ। सांसद यादवका अनुसार निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमाथि समेत आजबाट दफावार छलफल सुरु हुनेछ। सो विधेयकमाथि समेत केही दलले संशोधन प्रस्ताव दर्ता गराएका छन्।
नेपाल दक्षिण एसियाको तेस्रो भ्रष्ट मुलुक भएको प्रतिवेदन सार्वजनिक भएको छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले आज काठमाडौँमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणाको सूचाङ्कमा नेपाल 29 अङ्क प्राप्त गर्दै 131औं स्थानमा रहेको छ। भ्रष्टाचारमा अघिल्लो वर्षको तुलनामा केही सुधार गरेको स्थिति भए पनि नेपालले पाएको अङ्कका आधारमा परिवर्तन भन्न नमिल्ने ट्रान्सप्यारेन्सीले जनाएको छ। गत वर्ष 27 अङ्क प्राप्त गर्दै 130औं स्थानमा रहेको थियो। दक्षिण एसियाली राष्ट्रमा भुटान 65 अङ्क प्राप्त गरी 27औं स्थानमा, भारत 40 अङ्क प्राप्त गरी 79औं स्थान, माल्दिप्स र श्रीलङ्का 36 अङ्क प्राप्त गरी 95औं स्थान, पाकिस्तान 32 अङ्क प्राप्त गरी 116औं स्थानमा छ। बङ्गलादेश 26 अङ्क प्राप्त गरी 145औं स्थान र अफगानिस्तान 15 अङ्क प्राप्त गरी 169औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीनले 40 अङ्क प्राप्त गरी 79औं स्थानमा रहेको छ। कुल 176 देशमध्ये डेनमार्क र न्युजिल्यान्ड कुल 190 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा रहेका छन् भने सोमालिया 10 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भएको छ।
चक्रिय प्रणालीका आधारमा नेतृत्वको व्यवस्था गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय अध्यक्षको कार्यभार आजबाट वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले सम्हाल्दै हुनुहुन्छ। राप्रपा नेपालसँग गत मङ्सिर 6 गते एकीकरण गरेको तत्कालीन राप्रपाको नेतृत्वबीच भएको सहमति अनुसार 2 महिनापछि राष्ट्रिय अध्यक्षको जिम्मेवारी वरिष्ठ नेता लोहनीले सम्हाल्न लाग्नु भएको हो। राजधानीको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा केही बेरपछि एक कार्यक्रमका बीच राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले लोहनीलाई पद हस्तान्तरण गर्ने एकीकृत पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। पार्टी अध्यक्षमा कमल थापा यथावत रहनुहुनेछ। लोहनीले आगामी फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा हुने एकीकृत महाधिवेशनसम्म पार्टीको राष्ट्रिय अध्यक्षको जिम्मेवारी सम्हाल्नुहुनेछ।
पूर्वी जिल्लामा अनुसन्धान गरिरहेका विभिन्न देशका अनुसन्धानकर्ता र प्राध्यापकले नेपालको अलैँची तथा अदुवा अब्बल रहेको बताएका छन्। पहाडी जिल्लाको अलैँची र अदुवा खेतीको अध्ययन अवलोकन तथा किसानसँग छलफल गरेर झापा फर्किएको टोलीले सो प्रतिक्रिया दिएको हो। रासायनिक मलको प्रयोगका कारण अलैँची र अदुवा निकासीमा भारतले आनाकानी गरिरहेका समय विदेशी अनुसन्धानकर्ताले भने नेपाली उत्पादन विश्वकै उत्कृष्ट मध्येको एक रहेको निष्कर्ष निकालेका हुन्। स्विजरल्यान्डको बेन युनिभर्सिटीका प्रोफेसर हान्स पिटर नोएले नेपालको अलैँची स्वादिलो रहेको बताउँदै प्याकेजिङ र गुणस्तरमा ध्यान दिए नेपाली कृषि उत्पादनले सहजै अन्तर्राष्ट्रिय बजार पाउने बताउनुभयो। टोलीको प्राध्यापक डाक्टर स्टेफिन जकेटले नेपाली अलैँची र अदुवाको प्रशंसा गर्नुभयो। टोलीमा नेपाल, स्विजरल्यान्ड, बोलिभिया, लाओस र युगाण्डाका अलैँची र अदुवामा विधावारिधि गरिरहेका अनुसन्धानकर्ताको सहभागिता थियो। अनुसन्धानको अगुवाई गरिरहेको नेपाल सेन्टर फर कन्टेम्पोरेरी रिसर्चका कार्यक्रम संयोजक विष्णुराज उप्रेतीले यस प्रकारको अनुसन्धानले नेपालको कृषिजन्य उत्पादन अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउन टेवा पुग्ने बताउनुभयो।
गृहकार्य नगरेको भन्दै शिक्षकले यातना दिएपछि पाल्पाको भैरव जनता माविमा कक्षा 6 मा अध्ययनरत एक छात्रा 3 दिनदेखि अस्पताल भर्ना भएकी छन्। भैरव स्थान स्थित भैरव जनता माविको कक्षा 6 मा अध्ययनरत 12 वर्षीय सुस्मिता रुचाल शिक्षकको यातनापछि तानसेनको मिसन अस्पतालमा भर्ना भएकी छन्। उनलाई सोही विद्यालयमा पढाउने शिक्षक चिरञ्जीवी वासुलाले गत सोमबार कुखुरा बनाएर धेरै बेर यातना दिँदा बेहोस भएर लडेकी हुन्। माध्यमिक तहमा पढाउने शिक्षक वास्तुलाले हिउँदे बिदामा दिएको गृहकार्य नगरेको भन्दै यातना दिएका हुन्। विद्यालयका प्रधानाध्यापक नारायण बहादुर कुँवरले शिक्षकले गल्ती गरेको स्वीकार्नु भएको छ। शिक्षा कार्यालयका शाखा अधिकृत रेशमलाल नेउपानेले तत्काल प्रधानाध्यापक, शिक्षक र अभिभावकलाई बोलाएर यस विषयमा छलफल गरिने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। लमजुङको बेसी सहर स्थित एक होटलमा आगलागी हुँदा करिब 2 लाख रुपैयाँ बराबरको क्षति भएको छ। बेसी सहर नगरपालिका 10 डुरा डाँडा गेस्ट हाउसमा खाना पकाउने क्रममा ग्यास लिक हुँदा किचनमा आगो लागेको होटल सञ्चालक हरि भुजेलले जानकारी दिनुभयो। आगलागीबाट भान्सा कोठाको फर्निचरका सबै सामान जलेर नष्ट भएको प्रहरीले जनाएको छ। दमकल, प्रहरी र स्थानीयको सहयोगमा आगो निभाइएको हाम्रा सहकर्मीले जनाएका छन्।
सुनसरीको बबिया 5 मा विद्यार्थी बोकेको जीपले ठक्कर दिँदा एक बालिकाको मृत्यु भएको छ। बिहान 10 बजेतिर बाटोमा खेल्दै गरेकी स्थानीय 1.5 वर्षीय नास्मिन खातुनलाई सुनसरी एकाडेमी स्कुलको को 1 ज 846 नम्बरको जीपले ठक्कर दिएको थियो। गम्भीर घाइते उनको विराटनगर स्थित न्युरो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय सुरक्षालाई मजबुत बनाउन बृहत परियोजना ल्याउने तयारी गर्नुभएको छ। ट्रम्पले विशेषतः अमेरिका र मेक्सिको सीमामा पर्खाल लगाउने तयारी थालनी गर्ने बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले पूर्व प्रतिबद्धता अनुसार नै सीमामा पर्खाल लगाउने बताउनु भएको हो। आप्रवासी नीतिका साथै सीमा सुरक्षाको कार्यकारी आदेशमा राष्ट्रपति ट्रम्पले केही दिनमै हस्ताक्षर गर्ने बताइएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पले ट्वीट गर्दै राष्ट्रिय सुरक्षालाई मजबुत बनाउन बृहत योजना ल्याउँदै आवश्यक पर्ने सीमामा पर्खाल लगाउने बताउनु भएको थियो। राष्ट्रपतीय निर्वाचनका समय ट्रम्पको मुख्य योजनामध्ये मेक्सिकोसँगको सीमामा 2000 माइलको पर्खाल लगाउने थियो। ट्रम्पको योजना अनुसार अफ्रिका र मध्यपूर्वी क्षेत्रका 7वटा मुलुकका आप्रवासीलाई अमेरिका प्रवेशमा कडाई गर्ने तयारी समेत भएको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी आहारा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा अहिले आयोजक सहारा क्लब र विभागीय टिम आर्मी बीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रंगशालामा पहिलो हाफको खेल जारी रहँदा दुवै टोलीले गोल गर्न सकेका छैनन्। झापा 11लाई पराजित गर्दै आर्मी सेमिफाइनल प्रवेश गरेको हो भने आयोजक क्लब सहाराले क्वार्टर फाइनलमा भारतको युनाइटेड सिक्किमलाई शिकार बनाएको थियो। राष्ट्रिय फुटबल टिमका स्ट्राइकर द्वय भरत खवास र नवविक श्रेष्ठको साथ पाएको आर्मीले पोखरा रंगशालामा शारीरिक र प्राविधिक रूपमा उत्कृष्ट खेल पस्किएको छ। सहाराले 3 अफ्रिकन खेलाडीको साथमा आफ्नै एकाडेमीमा खेलाडीलाई प्रतियोगितामा उतारेको छ। दोस्रो सेमिफाइनलमा भोलि संकटा र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ।
विश्व number 1 Serena Williams Australian Open टेनिसको सेमिफाइनलमा प्रवेश गरेकी छिन्। नवौं वरीयताकी ब्रिटिस खेलाडी जोहन्ना कोन्टालाई 6-2 6-3 को सोझो सेटमा पराजित गर्दै सेरेनाले अन्तिम 4 स्थानमा स्थान पक्का गरेकी हुन्। सेरेनाले फाइनल प्रवेशका लागि क्रोएसियाकी लुरी बोरोनीसँग प्रतिस्पर्धा गर्नेछिन्। आजै बिहान भएको अर्को खेलमा क्रोएसियाकी बरोनीले चेक खेलाडी क्यारोलिना प्लिस्कोभालाई पराजित गर्दै सेमी फाइनलमा सेरेनासँगको भेट पक्का गरिन्। विश्व वरीयतामा 79औं स्थानमा रहेकी बरोनीले विश्व वरीयताको 5औं स्थानमा रहेकी क्यारोलिनीलाई 6-4, 3-6 र 6-4 को सेटमा पराजित गरिन्।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। संविधान घोषणा भएको 16 महिनापछि व्यवस्थापिका संसदले आज निर्वाचन सम्बन्धी दुईवटा विधेयक पारित गर्दै थप तीनवटा विधेयकमाथि राज्य व्यवस्था समितिमा छलफल जारी। नेपाल दक्षिण एसियाको तेस्रो भ्रष्ट मुलुक, भ्रष्टाचारमा केही सुधार आए पनि सन्तोषजनक नरहेको ट्रान्सपरेन्सीको प्रतिवेदन। राष्ट्रिय सुरक्षा मजबुत पार्न वृहत परियोजना सार्वजनिक गर्ने ट्रम्पको तयारी, अमेरिका र मेक्सिको बीचमा पर्खाल बनाउने घोषणा। र आहारा र गोल्ड कपको पहिलो सेमी फाइनलमा आयोजक सहारा र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा जारी। अवश्य साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि सुरज र म साजना बिदा हुन्छौँ। नमस्कार।